जस्तो कि जेनजी जुन आन्दोलन भयो नि, त्यो आन्दोलन हुनुमा चाहिँ बाह्य हातको चाहिँ धेरै अब हुन्छ नि छ भनेर आइरहेको हुन्छ होइन, तर अब जेनजेडहरूले चाहिँ त्यो कुरालाई एक्सेप्ट गर्नुहुन्न। हजुरलाई चाहिँ कस्तो के लाग्छ, यो स्वतःस्फूर्त भएको चिज हो कि
होइन, बाहिरको हात भनेको जस्तो हेर्नुहोस्, यो आन्दोलन कहाँबाट सुरु भयो? सोसियल मिडियाबाट।
मिडियाबाट?
टिकटक हाम्रो हो?
हो, होइन
होइन, होइन। फेसबुक हाम्रो हो? होइन। इन्स्टाग्राम हाम्रो हो? होइन। अनि जति पनि सोसियल साइट छन् हाम्रो हो त? होइन।
होइन,
त्यो प्लेटफर्म आन्दोलनको लागि त्यो प्लेटफर्म प्रयोग भयो सुरुमा, भने त्यो हाम्रो होइन।
भयो, होइन,
कतिपयले बाहिरबाट चलेको भन्छन् नि, हो त्यो इन्टरनेसनल्ली जुन सोसियल साइट्सहरू युटिलाइज भए होइन, हो त्यो गर्ने क्रममा उनीहरूको पनि त इन्टरभेन्सन भयो होला। जस्तो अहिले अल्गोरिजम के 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 भनिन्छ नि, कुन कन्टेन्टलाई प्रायोरिटी दिने कुनलाई नदिने होइन, कसरी चाहिँ मान्छेको दृष्टिकोणमा जुन सामाजिक सञ्जालको गहिरो प्रभाव छ त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा त त्यो संस्थाहरूले पनि त प्ले गर्छ, गर्दैन र? हो त्यो कारणले इन्टरनेसनली त्यो सोसियल साइट्सको प्रभाव त्यो के थियो अब त्यो हाम्रो चाहिँ नियन्त्रणमा छैन। र त्यसपछि अरू तपाईँले भन्न खोजेको जुन प्रकारले त्यहाँ टिओबीको कुरा चल्यो, त्यहाँ अरू चाहिँ फरेन इन्फ्लुएन्स छ, शक्ति राष्ट्रहरूको पनि यसमा चाहिँ इन्फ्लुएन्स छ, बारबरा फाउन्डेसनदेखि यति जति धेरै कुराहरू उठे, यी कुरा उठे पनि मेजरली नेपालको युवाहरू सडकमा थिए, त्यहाँ रगत बगाउने कुनै विदेशी थिएनन्, नेपाली युवाहरूले गोली खाएका थिए, त्यहाँ थियो।
पक्कै।
तर के हो, मैले अघि भने नि पार्टमा जुन त्यो हिंसालाई हिंसात्मक बनाउने र राज्यविहीनताको अवस्था सिर्जना गर्ने, यत्रो सिंहदरबार सबै जलाउने कुरा चाहिँ एउटा सच्चा नेपालीले, नेपाली देशभक्त नेपालीले गर्न सक्दैन। यसमा फरेन इन्फ्लुएन्स भएर अथवा यो देशमाथिको प्रहार गद्दारी थियो, यो भोलि खुल्दै जान्छ। अहिले त्यो गर्ने शक्ति नै पावरमा छ, अहिले नखुल्ला, तर भोलि यो खुल्छ र यसको चाहिँ सत्य तथ्य नेपाली जनताले थाहा पाउनुपर्छ र त्यो थाहा पाउने कुरामा हामी यसमा दृढतापूर्वक लाग्छौँ।